डडेलधुराको आलिताल गाउँपालिकामा आगो सुरक्षा, आगलागी सचेतना, रोकथाम तथा आगो नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष बलबहादुर गुरुङले गर्मीको सिजन भएकाले आगलागीबाट बच्ने उपाय जान्न जरुरी रहेकाले कार्यक्रम आयोजना गरिएको बताउनु भएको छ।
मान्छेहरू चाहिँ चेतनशील भइदियो, सचेत भइदियो भनेदेखि आगलागी नै हुँदैन र कथम कदाचित भइहाल्यो भने पनि यसलाई चाहिँ हामीहरूले सजिलै नियन्त्रण गर्नका लागि आगलागी नियन्त्रणसँग सम्बन्धित उपकरणहरू पनि चाहिँ हाम्रो उद्धार यो दैवी प्रकोप राहत समितिसँग र स्थानीय हाम्रो सुरक्षा निकायमा चाहिँ हामीहरूले चाहिँ राख्ने, त्यसको साथसाथै रेडियो अनि होर्डिङ बोर्ड, पर्चा पम्पलेटहरू, विभिन्न चाहिँ प्रचार प्रसारका माध्यमहरूबाट आगलागी नियन्त्रण सम्बन्धी, आगलागीबाट बच्ने, आग यो फायर प्रिभेन्सन सम्बन्धी चाहिँ विभिन्न जनचेतनामूलक कार्यक्रमहरू हामी गर्ने तयारीमा छौँ।
गाउँपालिकाको आयोजना तथा Fire Prevention Fire Control Training Private Limited काठमाडौँको सहकार्यमा आगो नियन्त्रण, बस्ने उपाय र निभाउने तरिकाबारे अन्तर्क्रिया कार्यक्रममा छलफल गरिएको छ।
लापरवाही, जनचेतनाको कमी र जथाभावी आगोको प्रयोग गर्दाखेरि भएको देखिन्छ। त्यस कारणले हामीले चाहिँ आगो मानव निर्मित प्रकोप भएकोले यसलाई हामीले रोकथाम गर्नको लागि विभिन्न सावधानी अपनाएमा यस्ता आगलागीका घटनाहरू कमी हुन जान्छन् भनेर मैले यस
अन्तर्क्रियामा 70 जना स्थानीयहरूले सहभागिता जनाएका थिए।